राख्नुहुन्छ भने हामीले पनि प्रश्न गर्न पाउनुपर्छ, किनकि यो हाम्रो अधिकार हो। हामीले सम्मानित सदनलाई पनि यति मात्र कुरा भनेका थियौँ कि म राहत इन्दौरीको एउटा शेर सम्झेर भन्न चाहन्छु कि हाम्रो कुरा त्यति मात्र थियो कि वक्त आप ऐसे हमें ना दीजिए, वक्त आप ऐसे हमें ना दीजिए कि वो हमें भीख लगे, बाकी आपको जो कुछ भी ठीक लगे। हामीले त यति मात्रै भनेका थियौँ। हामीले प्रश्न गर्न पाउनुपर्छ, नियम छ। त्यही बेलामा प्रश्न गर्नु पाएको कति गजब हुन्थ्यो, संसदको मर्यादा पनि रहन्थ्यो। अहिले त कुरा पनि पुरानो भइसक्यो, धेरै कुरा आज बोल्ने मन पनि छैन। तर खालि मलाई एउटा मेरो साथीले भनेको एउटा प्रसङ्ग मात्रै सम्झना आइरहेको छ, त्यही कुरा राख्न मात्र मन लागेको छ। संसदको दृश्य सम्झिसकेपछि मेरो एकजना पुरानो साथी छन्, बागलुङका हुन्, उनको नाम प्रताप हो। उनले मलाई के भने भने संसदको दृश्य सम्झिसकेपछि मलाई एउटा पात्रको याद आयो। बागलुङमा एकजना उनका साथी छन् रे, उहिले यो सन् 2000तिर कस्तो अवस्था थियो सम्मानित सभामुख महोदय भने त्यो बेलामा हाम्रा साथीहरू नेपाली कङ्ग्रेस भएको कारणले गर्दा गाउँबाट लखेटिन्थे, मारिन्थे, त्यो खालको अवस्था थियो। राज्यमा एउटा खालको मुठभेडको अवस्था थियो। त्यही हाम्रा कतिपय साथीहरू बाध्यताले देश छाडेर गए, बाहिर गएर शरणार्थी भए। कतिपय राज्यको पक्षबाट त्यो बेलामा भिडन्त भइरहेको हुनाले गर्दा माओवादी समर्थित साथीहरू पनि बाध्यताले देश छोडेर जाने अवस्था बन्यो। तर त्यो बिचमा केही छट्टुहरूले चाहिँ के गरे त्यो बेलामा सम्मानित सभामुख महोदय भने यहाँ अप्ठ्यारो नपरेको बेलामा पनि म अप्ठ्यारोमा परेको छु भनेर नक्कली कागजात बनाएर गएर बाहिर गएर शरणार्थी बने। त्यही बागलुङको मेरो साथीले भनेको त्यस्तै एकजना पात्र उनको साथीको बारेमा सुनाए। बाहिर गए, बसे, घुमफिर गरे, घरजम गरे, सबै कुरा सबै ठिकठाक भयो। केही समयपछि नेपाल त हामीले ठिकठाक बनायौँ, दुःख खायौँ, अन्डर खायौँ, ठिकठाक बनायौँ, ठिकै पनि हो। साथी फर्किए, फर्किसके पछाडि त नयाँ अवतारमा आए। नयाँ अवतारमा आउँदै गर्दा त पुरानो सबै कुरा त सबै ढाकछोप भयो, हुनु पनि पर्यो। तर बेला बेलामा के गर्छन् रे ती साथीले भने बेला बेला यसो खानपिन गरेको बेलामा छतमा गएर एकदमै एकैपटक चिच्याउने, कराउने, असाध्यै फोहोर कुरा बोल्ने, कराउने र त्यो बेलामा अरूलाई गाली गर्ने, त ठग, त चोर, त दलाल, त व्याभिचारी भन्ने। किन यस्तो गर्छन् भनेर यसो हेरेको, मैले यस्तो गरेँ भनेर भन्न पनि नमिल्ने, त्यसो गर्दै गर्दा भित्रभित्र भतभत बोल्ने। त्यही भएर बेला बेलामा छतमा आएर कराउने, चिच्याउने। त्यो पात्रको बारेमा मैले मलाई कथा सुनाए, मैले कथा सुने मात्र सम्मान्य सभामुख महोदय, मैले के पनि भनिनँ, किनकि मैले त्यसमा उत्तर दिइराख्न आवश्यक मैले ठानिनँ। एउटा कुरा चाहिँ मलाई भन्न मन छ सम्मान्य सभामुख महोदय, यहाँ गृहमन्त्री बोल्ने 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 भन्ने कुरा असाध्यै धेरै उठ्यो, हामीले सुनि पनि राख्यौँ। बोल्न पाउने कुरा उहाँको कुरा स्वाभाविक, मैले अघि पनि भनेँ। तर के बोल्नु